सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिआर अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक प्रासका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। अब लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। शिक्षा विभागले बढीमा कति दिनको लागि काज बिदा दिन सक्छ? यसको सही जवाफ हो 3 वर्ष। युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भएको थियो? यसको सही जवाब विक्रम सम्वत 2010 सालमा। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? 2056मा। प्रत्येक विद्यार्थीलाई समान व्यवहार गर्नु व्यवस्थापनको कुन पक्ष हो? यो सामाजिक पक्ष हो। कक्षा व्यवस्थापनको मूल कार्य कुन हो? बाल मैत्री शिक्षण हो। उपचारात्मक शिक्षणको पहिलो कार्य कुन हो? आवश्यकताको पहिचान। विपदपछि सबैभन्दा पहिला गरिने कार्य कुन हो? उद्धार। सिकाइमा प्रभाव पार्ने प्रमुख आन्तरिक तत्त्व कुन हो? परिपक्वता। उत्प्रेरणाको XY सिद्धान्तका प्रतिपादक को थिए? ग्रेगर मन। यसैगरी उत्तर बाल्यावस्थाका बालबालिकामा कस्तो सङ्कट उत्पन्न हुन्छ? मनोवैज्ञानिक सङ्कट। उत्तर बाल्यावस्थामा नाजुक अवस्थाको उमेर भनेर कसले दिएको नामाकरण हो? शिक्षाविदहरूले। राष्ट्रिय महिला आयोगको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2058। शिक्षाको यतिसराले गरिब तथा जेहेन्दार कति प्रतिशत बालबालिकालाई छात्रवृत्ति व्यवस्था गरेको? 20%। शिक्षा दिवस 2074 को कतिौँ शिक्षा दिवस हो? 38औँ। नेपालमा शिक्षा 2011ले साक्षरता कक्षाको आकार बढीमा कति हुने भनेको थियो? कतिजना? 30 जना। यसैगरी उच्च शिक्षा नीति 2072मा कतिवटा रणनीतिहरू रहेका छन्? यसको सही जवाफ हो 17वटा। शिक्षा नियमावली 2059 अनुसार प्रछनौटका आधारहरू कतिवटा हुन्? 6वटा। विद्यालयको दैनिक कार्यतालिका कसले बनाउँछ? शिक्षकको सहयोगमा प्रहरीले। वार्षिक पाठ्ययोजना कसले बनाउँछ? शिक्षकले। वार्षिक कार्यतालिका कसले बनाउँछ? प्रहरीले। भाषा शिक्षणमा बढी उपयोगी हुने शैक्षिक सामग्री कुन हो? चार्ट। विद्यालय सुधार योजना पहिलो वर्ष कहिले लागू भएको थियो? विक्रम सम्वत 2056 सालमा।